तर मिति नि हेर्नु न, अस्ति भर्खर यस्तो मजाले जाली साली लाग्ला भनेर बाहिर आएर बस्नुपर्छ।
अँ भने।
हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि आज चाहिँ हेर्न सक्नुहुन्छ हामी उताबाट फरेस्टी भन्ने ठाउँ, यसलाई पनि फरेस्टी भन्छ होला हामी फरेस्टी हो हुन चाहिँ होइन।
अँ।
अनि त्यसपछि हेर्नु न त्यहाँबाट आउने सबैतिर सेम घर छ, यस्तै घर छ। अनि त्यहाँ चाहिँ एउटा सानो मन्दिर रहेछ नि, उहाँ चाहिँ एउटा फेरि ट्याङ्की जस्तो नि छ, पानी ट्याङ्की जस्तो नि के हो त्यो छ। लास्ट रमाइलो रहेछ यहाँ चाहिँ। हेर्नु न, सबैतिर घर हो कि होस्टेल हो यो कुनै, सबैतिर एउटै छ यहाँ नि। यतातिर सबै बनेको छ। अनि फेरि उताबाट नि यतातिर सब सेम छ यो घरहरू चाहिँ। हेर्नु न यतातिर यता लाइनमा यस्तै डिजाइनको सेम छ।
अब त्यो कराउँछ
के गर। अनि फेरि यता लाइनमा सबै यस्तै बाख्रा यसरी कराउँछ, कुकु कुकु गरेको कराउँछ बाख्रा।
बाख्रा होइन? ए त्यो टिपौँ न एक दुइटा
कस्तो रमाइलो क्या हामी तिमी
अँ।
पाक्छ होइन, टिपौँ।
नाइ के त्यो सानोमा मिठो हुन्न। यहाँ चाहिँ सरिफा पनि छ।
यो डरायो डरायो भन्छ होइन ल,
यताबाट फेरि कता जान्छ मिदिनी?
जाने है यता पनि खोइ
यता कहाँ जान्छ? हेरौँ त।
डरायो त।
अँ, जराइ पनि आउँछ त।
छ त नि। हामी अनि अस्ति हामी मन्दिर जाने बेला थियो त, तिमी पनि गएको थियौ होइन? अनि यही त थियो नि अस्ति हामी मन्दिर जाने बेला।
अनि त्यो अर्को ठाउँ हो नि त।
यो एउटै हो क्या बुनि, यो जङ्गलै हो कि? जाउँ त अलिकति अगाडि के रहेछ यसो। कस्तो मिठो मिठो बास्ना नि आउँछ घरिघरि है।
अँ अँ। अँ भने।
कुनै फुलहरूको होला यो।
अँ।
यो फुलको बास्ना मैले पहिला ए यो एभोकाडो हो यता कतै, एभोकाडोको नि यस्तै हुन्छ।
यता
अँ
यता
के हो यहाँभित्र चाहिँ?
अनि अँ त।
यो घरको होला कि यो चाहिँ उयो होला, होटल होला,
हो कि?
होटल पनि होला यो चाहिँ। यो चाहिँ टुरिस्टहरू आयो बेला
अँ।
होइन नि त, अझै बनाउनु थाल्यो अरे।
अँ।
त्यो चाहिँ अब त्यो चाहिँ उयोहरू होला कि फुलहरू राख्नेलाई अनि पानीहरू यस्तो हो नि। यहाँ पनि घर छ,
उम्, अँ। अझै हामी तिमी यो बाटो कहाँ जान्छ?
यहाँ पनि बाटो रहेछ। हेर्नु सक्नुहुन्छ।
अँ त। ए, के हो यो?
हामी चाहिँ तिनजना आएको। हामी उयो के किन्न आएको मितिनी? के अरे चोकर, चोकर किन्न आएको मान्छे यसो डुल्दै बसेको घरै
त्यहाँ तल पनि घर रहेछ फेरि।
अबे अँ त।
हो।
हेर त।
ल के हो यो, म त छ्यामा थान्दैन यार। ल यहाँ पनि घरै रहेछ।
के हो यो बाटो त जति हिँड्ने त्यति
हेर्नु कस्तो राम्रो ठाउँ, कस्तो राम्रो। यो आफूको बगैँचा हेर्नु न।
त्यहाँ नि कति राम्रो है।
अँ मिति यहाँभित्र जान पनि मिल्दैन है हामी।
अह।
नागेर पनि ल्याएको।
अँ तर नआएर त मिल्छ नि। ऊ त्यहाँ पनि त्यस्तै रहेछ, यो यस्तै रहेछ त्यहाँ पनि हो।
अँ रहेछ।
कस्तो राम्रो रहेछ ठाउँ चाहिँ हेर्नु न, यस्तो जङ्गलै जङ्गल, जताततै बाटो। यो बाटो चाहिँ जति हिँड्यो पनि नसिद्धिने रहेछ। हामी फर्किरहेको छौँ यतैबाट। हेर्नु उहाँ पुगेर हामी उहाँ बाटो त जति हिँड्यो पनि नसिद्धिने रहेछ बाटो चाहिँ।
अझै यता पनि बाटो रहेछ त।
अँ है यहाँबाट चाहिँ उता निक्लिने होला। हेर्नु न यहाँ कस्तो रमाइलो छ कि, पुरै यत्रो ठुल्ठुलो रुखहरू अनि यहाँ बस्ने सर्लक्क।
अँ।
अनि
अँ, त्यहाँ के हो त्यो?
छ्या आहा कस्तो
अँ, यहाँ चाहिँ।
अनि उहाँबाट हो खासमा मेन गेट चाहिँ त्यहाँ। अनि त्यहाँनिर एकजना बस्नुहुन्छ, सेक्युरिटी गार्ड बस्नुहुन्छ एकजना। तर मिति नि हेर्नु न, अस्ति भर्खर यस्तो मजाले जाली साली हालेको त्यस्तो गरे है, छैन अहिले जाली।
अँ भने।
देख्नुभयो होला हामी कहाँ हिँड्छौँ भनेर, कहाँ हिँड्दा छौँ। चोकर लिन आएको हामी खासमा चाहिँ, त्यही पनि हामी यसरी डुल्दै बसिरहेको छौँ। अब चाहिँ एकछिन पछि भेट्छ। अहिले चाहिँ हामी दाना र अनि चोकर लिएर फर्किरहेका छौँ। मैले चाहिँ दाना बोकेको छु, उसले चाहिँ यता चोकर बोकेकी छु त्यहाँनिर। अनि आज पनि कतिले होली खेलेर खाने होली त हिजो थियो, आज तलतिरको हुनुपर्ने हो खासमा हुन चाहिँ। त्यही पनि घाम पनि के साह्रो लागेको हो। अब गर्मी महिनामा यही घामतिर हुन्छ, जाडो महिनामा यही घाम कहिले लाग्ला भनेर बाहिर आएर बस्नुपर्छ।
अँ भने।
तर आज बिहान अलिक चिसो चिसो थियो नि।
अँ।
म चाहिँ दिउँसो आएर अनि घामबाट आएको थियो नि त, अनि कस्तो झ्याउ लाग्यो, अनि त्यही भएर म चाहिँ अनि दिउँसो सुतिदिएँ। अनि सुतेँ अनि बानी नै परिसक्यो हो मलाई दिउँसो त छुट्टी भएको बेला सुतिरहनु पर्ने बानी हुँदा नि अल्छी लाउँछ, अनि के गरेर बस्नु जस्तो लाउँछ, अनि सुतिहाल्छु। अनि दिउँसो म सुतिहालेँ होइन। त्यहाँपछि म उठेँ, अनि त्यहाँपछि खाजाहरू खाएँ ओरेँ, अनि यसो एक दुईवटा भिडियोहरू पनि हेरेँ। अनि अहिले चाहिँ म हेर्न सक्नुहुन्छ बारीमा पानी हाल्दैछु।
हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म बारीमा पानी हाल्दैछु, अनि यतातिर पनि हाल्नुपर्छ, अनि त्यतातिर पनि हाल्नुपर्छ। अनि अहिले त्यतातिर चाहिँ बाजे हजुर। अनि म धेरै मोबाइल मात्रै चलाउँदिनँ, हेर्नु म कति धेरै काम पनि गर्छु है। अनि यसरी नै बारीमा पानी हालिरहेको छु। अनि त्यसपछि अरू बेला चाहिँ मम्मीले हाल्नुहुन्थ्यो, मैले आज तर हुन चाहिँ फर्स्ट टाइम है बारीमा पानी, मतलब यो लसुनको अहिलेको पालीमा चाहिँ फर्स्ट टाइम हो, नत्र योभन्दा पहिलेको पनि हाले हो हाल्न चाहिँ। अनि त्यसपछि पहिले चाहिँ सिमीहरू लाउनु भएको थियो नि त बारीमा, अनि सिमीहरू पनि हाले, सिमीहरू पनि पानी हाले हो। मतलब यो पालीको लसुनमा चाहिँ फर्स्ट टाइम हो भन्न खोजेको। पानी पनि हाल्न बिर्सिसकेँ मैले त, कस्तो कस्तो हुन्छ हुन्छ पाए पनि दिक्क लाउने है। अनि मैले चाहिँ अहिले बारीमा नि पानी हालेर भ्याएँ, हेर्न सक्नुहुन्छ। त्यता पनि हालिसकेँ, अनि यता पनि हालिसकेँ, अनि त्यता पनि हालिसकेँ, अनि त्यता पनि हालिसकेँ, सबै ठाउँमा हालिसकेँ। अनि ऊ यहाँनिर चाहिँ रुक्नु है, उयो रहेछ कि के भन्छ अरे यसलाई, त्यो घेरौला होला, घेरौलै हो, घेरौले हो, घेरौला हा। अनि त्यसपछि अनि यहाँ चाहिँ थाङ्ग्राहरू पनि छ। थाङ्ग्राहरू चाहिँ किन भन्नुहुन्छ भनेदेखि थाङ्ग्राहरूमा चाहिँ अब सिमीहरू लगाएको बेला हुन्छ नि त, अनि घेरौलाहरू लगाएको बेला काम लाउँछ, त्यही भएर। अनि यहाँ पनि छ सानो टमाटरको बोट छ यहाँ चाहिँ। अनि यहाँनिर टमाटर फले हेर्न सक्नुहुन्छ। ऊ त्यता टमाटरहरू, अनि यहाँ खोइ त यहाँनिर टमाटरहरू छ। अनि यता चाहिँ काउलीहरू, अनि हामीले चाहिँ यहाँको काउली पनि खाइसक्यौँ। अनि त्यहाँ पनि धेरै फुलहरू लागेको छ। अनि हेर्नुहोस् कति राम्रो छ। अनि मैले चाहिँ यता पनि पानीहरू हालिसकेँ, धनियाँमा पनि पानीहरू हालिसकेँ, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ यहाँ चाहिँ बारी बाजे छ नि त, अनि यहाँ चाहिँ अब बारी खनेर अब के लाउनुहुन्छ हेरौँ। तर रायोको सागै मिठो हुन्छ जे भए पनि। मम्मी फेरि इटरीमा फेरि यो खनामा सुसाइड गरेर नि त, त्यही हिजो भर्खर दिउँसो
कसले फेरि? अनि हो त्यही मेहेन्दी लगाएको मैले हेर।
सोध्नु न। अनि के अरे खनामा चाहिँ फेरि हिजो दिउँसो सुसाइड गरे अरे कि। अनि त्यो मम्मी सोध्नु न हो कि नै, म चाहिँ यस्तो खबरहरू चाँडै पाउँछु कि। त्यो इटरीमा चाहिँ उता खनामा चाहिँ सुसाइड गरेको रे फेरि 28 वर्षको मान्छे रे। अनि त्यसपछि 2 वर्ष कि कति वर्षको बाउ पनि छन् रे उहाँको चाहिँ, के भन्नुहुन्छ। अनि उहाँको चाहिँ बाउ पनि छ अरे। अनि त्यसपछि तर त्यहाँ खनामा चाहिँ तर साँच्चै हेर्नुपर्दा 2 महिनामा कि त हप्तामा कि त दिन बिराएर मान्छेहरू जो पनि सुसाइड गरिराख्नु भएको छ कि, मतलब नजिक नजिक नै वरपर वरपर नै दिन बिराउँदै कहिले महिना बिराउँदै, अनि अलिक पर सरेर सुसाइड गरेको भने चाहिँ त्यही 2 महिना हो, नत्र 1 महिनाभित्रमा अर्कोले सुसाइड गरिहाल्ने, फेरि अर्को 1 महिना त्यो सुसाइड गरेको 1 महिनाभित्रमा अर्कोले ठ्याक्कै सुसाइड गरिदिइहाल्ने कि। अलि धेरै पर सरेको भने 2 महिना पर सरेको हो, नत्र त एक दिन हप्ता बिराएर जो पनि सुसाइड गरिहाल्थ्यो कि। त्यही हाम्रो ठुलो मम्मीहरूको उता इटरीमा ठुलो मम्मीहरूको घर वरपर कि फेरि सबैले त्यस्तो हुन्छ। खोइ के भएको, अनि स्याहाले भेट्यो कि स्याहा खोइ के भन्नुहुन्छ हौ त्यस्तो भेट्यो अरे। अनि गाउँमै पूजा लाउनुपर्छ भन्नुभएको थियो। अनि फेरि कोहीले मान्नु भएको बेला कोही मान्नुहुन्न, कोहीले मान्नु भएको बेला कोही मान्नुहुन्न कि फेरि पूजा लाउनु पनि। अनि त्यही भएर पनि हो। अनि हेर्नु यसरी घटिरहेको घटनाहरू चाहिँ। अनि चाहिँ नि अब अलिक चिच्याएर बनायो भने है, अनि देखाएपछि के अरे कति चिच्याएर बनाएको भन्छ है। अनि अलिक बिस्तारै बोल्यो भने कति बिस्तारै बोल्यो भन्छ है।
चिच्याएरै त बनाउने हो नि भ्लग भनेको त, त्यो बिस्तारै किन बनाउनु पर्यो?
सुन्नु न मेरो कुरा, अस्ति म त्यसरी बनाउँदाखेरि मलाई मान्छेले कस्तो उत्ताउली के के भएको थियो।
मान्छेले भनोस् न त, भनेर केही हुँदैन। मान्छेले भनेर भन्ने हो त नि, त्यो आफ्नो कला गला आफू कस्तो त्यो गर्ने हो भने अर्काले भन्छ।
मलाई त्यो अलि म अस्ति चिच्याएर बनाएको थिएँ है, मलाई कस्तो उत्ताउली के के अरे है। अनि म त्यहाँ चाहिँ अलिक अनि अलिक बेसमारी मेरो बोल्ने बानी थियो नि त, बेसमारी बोल्दाखेरि कति बेसमारी बोलेको अरे। अनि म बिस्तारै बोल्न थाल्यो भने म हिजो अब हिजो कि कुन चाहिँ भ्लगमा म बिस्तारै बोलेको थिएँ नि, अनि त्यसपछि त्यसमा चाहिँ यसरी के कति बिस्तारै बोलेको जोस नलाएर बोल न, हेर्दा नि अल्छी लाग्ने रे।
हो अनि त्यही त,
अनि के गर्नु
मलाई पनि त्यस्तै लागेको थियो, त्यो हेर्नै अल्छी लाग्ने जस्तो भ्लग बनाएर कसले
मलाई पनि त्यही हुन्छ कि, मलाई बिस्तारै बोल्ने त्यो लोसे पोसे पाऱ्यो भने मलाई नि अल्छी लाग्छ, मलाई त झन् बनाउँदा बनाउँदै अल्छी लाग्छ। त्यही भएर म काट्या काट्यै गर्छु। मलाई त त्यो अलिक हुन्छ नि चर्को बोल्ने, मेरो चर्को बोल्ने बानी छ, चर्को बोल्यो भने पनि कस्तो चिच्याएर बोलेको भन्ने के भन्ने।
भ्लगमा बोल्ने नि चिच्याएर त हो।
अस्ति नि भिनाजुको भ्लगहरूमा नि अनि देख्नु भएको थियो नि, म अब अलिक ठुलो ठुलो बोल्ने बानी भएको हुँदाखेरि कसरी भन्थ्यो मलाई।
त्यस्तै हो, मान्छेले भन्छ नि भन्ने जति भन्छ नि उति चल्छ भ्लग।
यो घर 2 कट्ठा जग्गा सहित भाडामा वा बिक्रीमा
गाडी पनि
सस्तो सस्तोमा दिन्छ नि घर।
पाउने नि मान्छे
के
त्यो टाँसेको
बसे होइन नि त्यो गाडी पहिल्यैदेखि थियो, त्यो बिक्रीमै हो कि?
गाडी देख न,
अँ बिक्रीमै हो यो घर
गाडी पनि बिक्रीमा।
होइन। गाडी त त्यो अब मान्छेहरू नआउनु यो घरमा पहिल्यैदेखि कोही बस्दैन क्या, त्यो लास्टमा त्यो अस्ति नै त्यो त पहिले एकचोटि बसेको थियो होइन त्यो माथि फ्ल्याटमा, अनि उनीहरू सरेर पनि कोही बसेको छैन कि।
बसेको
अनि अहिले चाहिँ हामी घाँस काट्न जानु लागेको। अनि अहिले यहाँनिर घाँस काट्ने ठाउँ चाहिँ यहीँ हो, यहाँ घाँस काटिरहनु भएको किम्बु।
अनि यहाँ चाहिँ यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना हेटौडा मकवानपुरमा आइपुगेका छौँ हामी। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ धेरै पाइपहरू छ, हजुरहरूलाई पाइपहरू चाहिन्छ भने भन्नु। अनि यहाँ फुल पनि रहेछ, यहाँ पनि फुल छ, अनि त्यहाँ पनि पाइपै पाइप छ। अनि तपाईँहरूलाई कतै जानुलाई गाडी चाहिन्छ भने भन्नु, यहाँ गाडी पनि। अनि त्यहाँ चाहिँ यो के अरे आँपको बोट पनि रहेछ, आँप पनि चाहिन्छ भने भन्नु। म दिन त केही पनि दिन्न, त्यही पनि भनिराख्नु न, भन्दैमा के जान्छ र होइन। म हल्का लोभी हो क्या, म दिन चाहिँ फेरि दिन्न नि, दिन्छु भने चाहिँ नमाग्नु, दिन्नैले भनेर माग्नु। हजुर हिजो दिउँसो गरेको थिएँ कि साँच्ची भने त्यहाँ त लास्टै। अनि त्यो उयसले म पनि त्यो स्या होइन, स्याले भेटिया हो कि, तर खासमा सबैलाई अब ठ्याक्कै म त अब त सिद्धियो है, अब त्यस्तो हुनु होला भनेर सोचेँ है, ठ्याक्कै 2 महिनापछि भइरह। हजुर के होइन बुझिनँ,
5-6 महिनापछि फेरि मऱ्यो कि
5-6 होइन नि, 2 महिना अरे,
कार्तिक मङ्सिर पुस माघ फागुन 5 महिना।
मङ्सिर पुस माघ साउन 3 महिना, त्यो पछि नि भयो होला नि त, कतै थाहा पाउनु भएन कि धेरै पछि। अब चाहिँ गाउँमै पूजा लगाउने भनेखेरि त्यतिखेरै ला भयो सबैजना मिलेर। अब मान्छेलाई पनि के हुन्छ भने अब ए हाम्रो घरमा त परिसक्यो अब होस् भन्ने हुन्छ। अब न त त्यतिखेरै पूजा लगाइहालौँ भने ला भयो त लालै हुन्थ्यो नि त। अनि मम्मी त्योभन्दा पहिले अगाडिदेखि नै भनेर कि मान्छेहरूले चाहिँ अब मान्छेहरूलाई अब पर्ने अब परिसकेकोहरूले चाहिँ मान्नु भएन कि, अब त्यो हुन्छ नि अब सुसाइड गरिसकेको घरहरूले चाहिँ मान्नु भएन कि, अब किनकि अब उहाँहरूलाई नि यसो लाग्यो होला नि त, ए पहिल्यै गरेन अब यहाँ हाम्रो घरमा त भइसक्यो अब किन लाउनु जस्तो पनि भयो होला उहाँहरूलाई पनि हुन त। अनि त्यही भएर मान्नु भएको थिएन नि। अनि त्यहाँपछि एकाएक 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 भयो, हुँदा हुँदा हाम्रै ठुलोमम्मीको घरमा पनि त्यस्तो भयो। अनि त्यसपछि अहिले त्यो पछि अनि हाम्रो ठुलोमम्मीको घरमा चाहिँ भएपछि धुनीहरू लाएर पूजाहरू लागेर श्राद्धहरू सबै सबै रीतिहरू पुरा गरेर गर्नुभएको हो। तर हाम्रो ठुलोमम्मीको घरमा बित्नु भएको चाहिँ उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँहरूले उहाँहरूको सामानहरू चाहिँ पठाइदिएर उहाँको एउटा केही सामान पनि नराखेर अनि हामीले चाहिँ घरहरू बढार कुढार गरेर पूजाहरू लाएर धुनीहरू लगाएको हाम्रो घरमा चाहिँ। अनि हाम्रो भएपछि चाहिँ हुन चाहिँ हाम्रो भएपछि चाहिँ 5 महिना हुन चाहिँ, तर त्यो पछि नि भयो कि नै त्यो चाहिँ थाहा भएन। हुन चाहिँ 5 महिनापछि हो, तर उहाँ जुन मलाई भन्नुभएको थियो नि उहाँले चाहिँ 2 महिनापछि फेरि भएको हो भनेर भन्नुभयो क्या। म चाहिँ अघि लाइभ बसेको थिएँ, म त्यही लाइभबाट थाहा पाएको मैले चाहिँ। औ त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ मैले बोकेर ल्याएँ। अनि यहाँबाट चाहिँ उनले बोक्न लागेकी छिन्।
ओ आकृति र बुनुको वकिल पनि आउँछ।
हजुर ए हाम्रो आकृतिको र यो प्रीतिको वकिल चाहिँ के अरे प्रीतिको र आकृतिको वकिल हो उहाँ अङ्कल चाहिँ, तर म फेस चाहिँ देखाउँदिनँ उहाँको।
आकृति र बुनुको वकिल यो पनि हो। ले म बोक्छु।
अनि फेरि पछि नराम्रो सोच्नु होला हेरेर। अनि त्यहाँपछि वकिलहरू चाहिँ के भएको थियो मम्मी यिनीहरूले खासमा होइन, मतलब कसरी थाहा भयो तिनीहरूलाई, यिनीहरूलाई कसरी त्यो अङ्कलले वकिल भनेर त त्यत्तिकै होइन, यसो यिनीहरू घाँस काट्न गएको अरे होइन, अनि त्यसो आकृति र बुनु घाँस काट्न गएको अरे।
वकिल भने खै यिनीहरू घाँस काट्न गयो अरे, अनि
अनि त्यहाँदेखि चाहिँ घाँस काटेर आउँदाखेरि के भन्यो भने त्यो अङ्कलले, अनि म वकिल हो त्यत्तिकै भन्यो भने त त्यत्तिकै हिँड्दै आएको थियो अनि नानी नानी म वकिल हो नि भनेर भनेको कि होइन है फेरि त्यो अङ्कल वकिल चाहिँ खासमा।
यिनीहरू चाहिँ पत्तिया
यिनीहरूले चाहिँ पत्याएको, तर आकृति र बुनु वाट वाट हामीलाई त हाँस आएर यिनीहरू यस्तो कमेडी छन्। यिनीहरूलाई जसले जे भन्यो नि यिनीहरू पत्याइहाल्छन् कि, यिनीहरूलाई त्यस्तो लाउनु न। अनि पछि हामीलाई आफू त पत्तिँदैन पत्तिन्छन्, आफू त पागल हुन्छन् हुन्छन्, अनि हामीलाई पनि पागल बनाउन खोज्छन् क्या यिनीहरूले चाहिँ। अनि हामीले होइन भन्दाखेरि पनि जित्छन्, अँ तपाईँहरूले होइन भन्नुहुन्छ, उसले त हो भनिसक्यो भनेर भन्छन् अझ हामीलाई नि। खुदको मेतु को भाइ हो हेर्नु त सानो, यो मासु पसलको भाइ होइन?
उहाँ भाइ
उहाँ ऊ एक्लै गएर ए उहाँ हुँदो रहेछ अङ्कल। अङ्कलले चाहिँ अस्ति नै भाइलाई कस्तो साह्रो बाटोमा एक्लै छोडिदिनु भएको थियो बिचरा।
भुन्टु के हो?
हेर्नु कति राम्रो,
ड्राइभर हो हजुर।
कस्तो राम्रो छन् कि त्यो भाइ चाहिँ, सानो छन्, मोटे छन्, पुक्लुक्क छन्। बच्चाहरू सानो सानो भएको बच्चाहरूलाई चाहिँ लास्टै राम्रो देखिन्छ कि। ल गफ गर्दा गर्दै हामी त घर पनि आइपुग्यौँ।
गेट लगाऊ।
आया चाहिँ नेक्स्ट डे। अनि अब चाहिँ म इक्जाम दिन जानु लागेको, 12:17 भयो अहिले चाहिँ मेरो। कति तिनवटा इक्जाम, हामी तिनवटा इक्जाम जितिसक्यो है।
कति?
चारवटा हो कि कतिवटा सिकिसक्यो, अब तिनवटा बाँकी।
चारवटा? चारवटा इक्जाम सकिसक्यो हाम्रो चाहिँ। चारवटा चाहिँ हाम्रो बिहानको थियो, अब चाहिँ तिनवटा बाँकी, अनि आज गरेर अनि दुईवटा हुन्छ। अनि त्यही भएर अब चाहिँ म इक्जाम दिन जान लागेको। भ्लग इन्डिङ भएको थिएन, अनि त्यही भएर मैले अहिले चाहिँ भ्लग इन्डिङ गर्नको लागि स्टार्ट गरेको। अब चाहिँ आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।